हेलो गाइज, नमस्ते सबैजनालाई। आज मिति 2082 6 महिना 21 गते बुधबारे बसाइमा छौँ आज हामी। यति बेला हामी यो नवलपरासीको जर्गा भन्ने ठाउँमा हामी आफ्नो रुमतर्फ जाँदैछौँ। साथमा छन् प्रिय भाइ मानबहादुर साउद।
हेलो।
हामी यति बेला यात्राकै क्रममा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू, अगाडि पछाडि दाहिने बायाँ सबैतिर अत्यन्तै मनमोहक छ यहाँको दृश्य। हामी यो पहिलो भ्लग तपाईँहरू माझमा पस्किने कोसिस गर्दैछौँ। कस्तो हुन्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला।
कता जाने हामी, कता जाने, यता उता।
यहाँका ससाना झुपडीहरू त्यस्तो रहेका छन्। यहाँको बाटोघाटोको अवस्था यस्तो रहेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ।
ए पिङ खेल्न जाने भनेको है गाइज, हामी पिङ खेल्न गइरहेको छौँ है गाइज।
आज हामी पिङ खेल्न जाँदैछौँ। दसैँको माहौल छ। दसैँलाई हामीले बिदाई गर्दै दीपावलीतर्फ प्रवेश गरेका छौँ।
यार हो गुड।
यो समयमा हामीले सबैजना मिलेर गाउँमा रमाइलो गर्नका निमित्त लट्ठीपिङ राखेका थियौँ। यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिलेलाई यतै नै हामी लट्ठीपिङमा गएर भेटाउनेछौँ। अब
यस गाइज
प्रिय दादा,
हो ल
हेलो साथीहरू, आज हामी फेरि पनि तपाईँहरूलाई हाम्रो यो आसपासको भ्यूलाई देखाउँदै नजिकै आइसकेका छौँ। तपाईँहरूलाई हामीले अघि नै बाचा गरेका थियौँ कि तपाईँहरूलाई हामी लट्ठीपिङ देखाउनेछौँ भनेर। त्यो स्थानमा हामी आइसकेका छौँ।
पक्कै पनि
आसपासको ठाउँ हेर्न सक्नुहुन्छ, अत्यन्तै रमाइलो छ। यहाँ गोलघर बनाइएको छ। तपाईँहरू आएर यहाँ रेस्ट गर्न सक्नुहुन्छ।
विशेष अब आउने कमान्डो 11 ब्याचको लागि।
देख्न सक्नुहुन्छ लट्ठीपिङ आइसक्यो। दृश्य हेर्नुहोस्, हरियाली छ जताततै, मनै लोभ्याउने खालको। अब यहाँबाट ए भाइ मानौ यहाँ चाहिँ पिङ खेल्नेछ। म तपाईँहरूलाई देखाउनेछु है त कसरी खेलिन्छ पिङ भन्ने कुरा। स्टार्ट। हेर्न सक्नुहुन्छ यसरी खेलिन्छ पिङ। यसलाई चलाउन अलिक गाह्रो पनि छ, अत्यन्तै इनर्जी चाहिन्छ। जति चाहिँ अगाडि गएर पुस गर्न सक्यो र पछाडि आउँदा पनि यसलाई जतिसँग खोल्न सक्यो त्यति नै यो चाहिँ राम्रो मच्चिने गर्दछ। हेर्नुहोस्, अत्यन्तै रमाइलो छ। स्टप। मलाई त्यति राम्रो त आउँदैन, तर म यहाँ चाहिँ मच्चिने कोसिस गर्नेछु। अब फाइनल्ली गाइजहरू, आज हाम्रो यो पिङ खेल्ने कार्यक्रम यहीँ समाप्त भएको छ।
पिङ खेलेर पसिना आइसक्यो।
हेर्नुहोस्, पसिना पसिना भइसक्यो। यसमा अथवा जाँदै हामी मन्दिरको चाहिँ दर्शन गरेर जान्छौँ।
ल गाइज, अन्तिममा एउटा हाम्रो मन्दिर, हाम्रो दुर्गा मन्दिर देखाइदिन्छु।
हेर्नुहोस्, हेर्नुहोस्, यो हाम्रो एमआई रुम हो। अत्यन्तै रमाइलो छ यहाँको दृश्य।
ल प्रहरी दाइसँग अनि ल राम्रो बान होला है।
हाम्रो प्रिय दाइलाई, सुवेन्द्र दाइलाई फाइनली यहाँ आज हामीले जाऊ तिमी दर्शन गरेर पहिले, त्यसपछि म आउँछु ल।
दुर्गा मन्दिरको दर्शन
जाँदा चाहिँ हाम्रो पहिलेदेखि नै पुर्खादेखि नै चाहिँ गर्दै आएको मान्यता के छ भने मन्दिर प्रवेश गर्नुभन्दा अगाडि जुत्ता चप्पललाई चाहिँ बाहिर खोल्नुपर्छ भन्ने छ। एक परिवार जान्छ। अब
भयो। साह्रो गर्मी छ, त्यही पनि बादल लागेको छ माथि। मौसमले धेरै च्यालेन्ज गरेको छ। हेर्नुहोस् कति बेला पानी पर्छ भन्ने थाहा छैन।
तर गर्मी भने धेरै छ। गर्मी बढ्यो भने पानी पर्छ भन्ने यसो मान्यता रहेको छ है। बादलले पनि यसो यसो आउँ कि आउँ कि भनेर जिस्काएर छ। फेरि अरू बेला आउँदैन, फेरि 3-4 बजीतिर हाम्रो गेम खेल्ने टाइममा ठ्याक्कै पानी परिदिन्छ। फेरि गेम कति हामी चाहिँ दिउँसभरि चाहिँ गेम टाइम कति बेला होला कति बेला होला भनेर कुरेर कुरेर बसेको हुन्छौँ। ट्याक्क त्यति बेला पानी पऱ्यो भने यस्तो नमजा लाग्छ नि गाइज, के भन्ने क्या अब। गाइज, हामी चाहिँ जङ्गलमा जाँदैछौँ गाइज हन्टिङको लागि। अब हेर्नुहोस् यहाँ जे पनि भेट्न सकिन्छ।
अनि
यहाँ त चितुवा, मृग होइन, बँदेल,
भाइ अगाडि हो, यस्ता चिजहरू चाहिँ हामीले अभ्यास,
जङ्गली कुखुरा अनि च्याउ त थुप्रै भेटिन्छ।
च्याउहरू होइन,
च्याउ भयो, बाँसको कल्लाहरू, मुनाहरू, बाँसको कल्ला तामा भन्छ नि गाइज। यहाँबाट त बहुत पाइन्छ।
न्युरोहरू, यो भाइ
न्युरो त फालाफाली।
नेचुरल खानेकुराहरू कुनै पनि कमी छैन कि अम्बा छ, आँप छ, न्युरो छ,
ए खानेकुरा त यो अम्बा, आँप सब देखाउँछु, रोक्नुहोस्, पालो पालो देखाउँछु के। जस्तो यो आँपको बोट गाइज।
रमाइलो छ।
ए जङ्गल भए पनि आइसकेको हो है दाइ। ऊ त्यो केरा पनि छ भित्र, के छैन क्या, सब चिज छ।
केरा छ हेर्नुहोस्, प्रकृतिले हामीलाई सबै कुरा दिएको छ,
प्रकृतिले सब चिज दिएको छ। ऊ भित्र केरा, ऊ केराको घारी
युटिलाइज गर्न सक्नु पऱ्यो हाम्रो नि।
हो,
यसलाई चाहिँ केराकै पनि अनेक प्रकार हुन्छ नि त। केरालाई चाहिँ खान सक्यो भने एउटा त नेचुरल रूपमा पाकेको केरा भइहाल्यो, तपाईँ हामीले खाने गरिराखेको हुन्छ।
केराको
अर्को कुरा त्यसैलाई चाहिँ काटेर पातलो छाना बनाएर बेसनहरू राखेर त्यसलाई चाहिँ केरा पकौडा पनि बनाउन सकिँदो रहेछ, चिप्स पनि बनाउँद सकिँदो रहेछ।
चिप्स पनि बनाउँछ।
हुन त यी कुराहरू
त्यो पनि त्यो पनि भिडियो हालौँला नि त एक दिन होइन।
हो
त्यो भिडियो पनि तपाईँमा पक्का पनि राखिदिन्छु गाइस, तपाईँले भिडियोलाई मन पऱ्यो भने त्यो
कुरा हामीलाई पनि थप उत्प्रेरणा हुनेछ थप भिडियोहरू ल्याउनलाई। यो रमाइलो दृश्यलाई तपाईँहरूले हेरेर कस्तो छ, हामीले चाहिँ के छ सुधार गर्नुपर्ने पक्षहरू हामीलाई औँल्याइदिनु भयो भने हामीलाई अगाडि बढ्न र सुधार गर्न हामीलाई प्रेरणा मिल्नेछ।
पक्कै पनि सुधार गरिदिन्छ। रमाइलोको लागि मात्रै guys, just fun.
Just fun.
Bye, next video.
Next भिडियोमा भेटौँला है त। Bye bye, have a good day.